नमस्ते अनि अभिवादन। मेरो च्यानल पुर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, आजको कथा छ रामलाल जोशीले लेख्नुभएको मदन पुरस्कार जित्न सफल भएको कथा सङ्ग्रह ऐनाभित्रबाट एउटा कथा लिएर उपस्थित भइसकेकी छु म पुर्णिामा बैजाली। साथी, कथा सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा सानो जानकारी दिन चाहन्छु। साथी, यदि हजुरलाई पनि आफ्नो जीवनमा घटेका यस्तै घटनाहरू लेख्न आउँछ भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूले लेखेर पठाएका कथाहरूलाई म पालैपालो वाचन गर्ने कोसिस गर्नेछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कथा मन परे लाइक अनि सेयर गरिदिनुहोला। कथाबारे कुनै जिज्ञासा भए कमेन्ट बक्समा आएर प्लिज कमेन्ट गरिदिनुहोला भन्दै म आजको कथालाई वाचन गर्ने अनुमति चाहन्छु। लीला मभन्दा 7 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला सुखबीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थे। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्युमा बोकी होली, हातका औँला समातेर बाटोमा डोर्याइ होली, माटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खै के के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खुल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद वयसका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। 10 वर्षमा मैले कखरा सुरु गरेँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो गोठालो जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरी मलाई थाहा छैन। म पनि उसकै पछि पछि कहिलेदेखि गोठाला जान सुरु गरेँ याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जत्तिको अर्को आनन्द कुनैमा थिएन। लीला दिदी अलि ठुली भएको हुनाले बाख्राहरू उसैको जिम्मा लगाएर आमा मलाई उसैसँग गोठालो पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठाला जाँदा लीलाले चामल भिजाएर गुटको डल्लो त्यसैमा राखी पटुकीमै बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छोडी रुखको छहारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकिसकेपछि ठुलो चुच्चे ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुछ्थे अनि एक फाँको मेरो मुखमा हालिदिन्थे, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिका प्राय दैनिकी यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थे। पढ्न जानुभन्दा हजार गुणा आनन्द मेरो लागि लीलासँग गोठालो जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापहरूले मेरो स्मृति पटललाई अहिले पनि खलबलाइरहन्छ। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, पुष्ट छाती, गोरो अनुहार, कालो केश, लच्किँदो नितम्बा, ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्गमा वैँसको लाली चढिसकेको थियो। वैँसका पखेटाले उसको मनलाई नजाने कहाँ उडाएर लग्थे होलान्। तथापि त्यस गोठालोको बेलाको जीवनमा मलाई नै उसले आफ्नो प्रेमी ठानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामय प्रेम बुझ्न सकिनँ, बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तुहरू मेलामा छोडेर भैँसीको सिङ आकारका आँख्लाहरू टिप्दै भैँसिङ्गेको गुफा जस्तो झाडीभित्र पुग्यौँ दुवैजना।
सूर्यका किरणहरू समेत नपर्ने झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कम्मरबाट सेतो पटुकी खोली र लहराको कापमा झुन्ड्याई मेक्सी जस्तो घाँगर सर्लक्क माथि उकाली। मैले मेरै सामुन्ने गुलाबी अनुहार लगाएर टुसुक्क बसी अनि सिरिरी पिसाब फेर्न थाली। मैले हेरिराखेँ। उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तै हतारमा बगेर गयो। म आज सोच्दैछु, उसले होइन उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्टि भए जस्तै लाग्यो। आफ्नो कम्मर मुनिको घाँगर तल नसारेरै ऊ उठी। मलाई उसका सेता तिघ्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसैमा बेरिएर भनी, करण, आँखा चिम्म गर त। नाइ, जङ्गलमा डर लाग्छ। म छु नि लाटा तेरी दी। उसका मुखबाट पुरा वाक्य फुटेन। च्वाप्प गालामा मुहाइ खाई। अनि करण, मेरो गालामा माया गर्न। के माया? थुतुनो यता ले न। नाइ, म भैँसिङले तेरो मुखमा घोचिदिन्छु। ल, म आँखा चिम्म गर्छु अनि मलाई मुहाइ खा है। लीला दी, म चन्द्रेलाई तेरो गालामा मुहाइ खाइदे भनौँ? चुप गर्ने, तेरो बाँबरी छैन? लीलाले मलाई अङ्गालोमा हालेकी थिए र भनी, करण भाइ, एकछिन सुतौँ है। मलाई अचम्म लाग्यो, त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछे? म उसको बाहुपासमा थिएँ। पारी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। दायाँ खुट्टा ठेस लागे जाऊ, परदेश जानन्त, साईका घाँटीमा म लागे जाउँ, जिउनारी खानन्त। साँझ पख घर फर्किँदा लीलाको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला उर्लिँदै थियो। खोला तरेर गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्ना गाईगोरु पारी लखेटेर खोलाको वारी किनारमा मलाई पर्खेकी थिए। निलो चोली, रातो घाँगर र उही सेतो पटुकीमा लीला अप्सरा जस्तै देखिन्थे। साउन लागे पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ, तर आज खोला तर्दा लीला दिदीले फेरि उस्तै हरकत पुर्याई। आफ्नो घाँगर दुवै हातले माथि सारी, यति माथि सारी कि कम्मर मुनिको कुनै पनि भाग देखिन बाँकी रहेन। अचम्म लाग्यो, आजकल लीला दिदी किन जानी जानीकन निर्वस्त्र हुन खोज्छे? पारी पुगेपछि ऊ खितित्त हाँसी, बल्ल घाँगर तल झारी। खोलाको पल्लो बगरमा साना साना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानीको खाल्डोमा ऊ घोप्टो परेर सतर्कता साथ हात पानीमा यताउति गर्न थाली। मैले हेरिरहेँ। एकछिनपछि पानी छर्ल्याङ छुर्लुङ गर्दै माझी औँला जत्रै माछो मुठीमा ल्याई। फुत्केला भन्ने डरले जनतनसँग अर्को हातको चोर औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भनी, करण, तेरो बाँबरी यत्रै छ? अनि हाँसी खितिति। म रातो पिरो भएँ। ऊ मेरो पिसाब फेर्नेलाई बाउरी भनिदिइरहेछ भने धत। ऊ झन् जोरले हाँस्न थाली। म उँधो मुन्टो गरेर त्यही खोपिल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने, गाई बाख्रा डाँडामा पुगिसके। माझी औँला जत्रो माछो मुठीमा च्यापेर लीला दिदी अघि लागी, म उसको पछि पछि। एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलि गहिरोमा सुरभ्य स्थान थियो। खेत जस्तै गरा गरा भएको गाउँलेहरू यस ठाउँलाई बाँसथैल भन्थे। सधैँ बाँझो रहने बाँसथैलमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मालपासाले मकै नाश गरी पार्थे। तिनैबाट खेतीपाती बचाउन ठूलो समस्या हुन्थ्यो। गगने काका बाँसथैलको सिरानामा कुन्नो टहरो बनाएर आफै मकै खेती कुर्थे। खाना त्यही बनाउँथे। धुवाँ आइरहोस् भनेर आगो बालिरहन्थे। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भनी, करण, जा बाँसथैलबाट आगो ल्याएर आ। किन दी, आगोले के गर्ने? जा न जा, लिएर आइज न। अहँ, म जान्न। जान भाइ, म तँलाई अहिले गुड चामल दिउँला नि। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक साँझमा बाँसथल पुगेर मालुका पातमा आगोका फिल्काहरू लिएर आएँ। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मानेर सोधेँ, लीला दिदी, के गर्ने यो आगोले? गुड चामल पकाउने हो? आगो फुक्दै भनी, तेरो बाम्री पोलेर खाने के? यति भनी खितित्त हाँस्न थाली। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्ठो समातेर पिठ्ठुमा मुट्कीले प्वाक्क हाने। फेरि खितित्त हाँसेर भनी, ल्या तेरो बाम्री पोलेर खाउँ। दन्दनी आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रै माछो आगोमा हाली। बडो ध्यानपूर्वक छेस्काले माछोलाई मजासँग पोली आगोका फिल्का ल्याएको मालुको पातमै दुई भाग लगाई फेरि खितित्त हाँसेर भनी, लौ खा, तेरो पोलेको बाम्री खुब मिठो हुन्छ। मुखमै बिलाएर जाने पोलेको माछो मिठो मानेर खाई। मैले पनि अचारको पिल्को जत्रो पोलेको माछो खाएँ। ओहो, म के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेकै छैन। लीला दिदीले माछो पोलेर खुवाएको होइन, कहिल्यै नबिर्सिने गरी आफ्नो मायाको स्वाद चखाएको हो। बल्ल आज यो कुरा मलाई अनुभूति भइरहेको छ। गाउँमा दशैंको रौनक सुरु भइसकेको थियो। 16 श्राद्ध सिद्धिएर नौराथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाँगिएको दृश्य अनुपम लाग्दै थियो। काकडी झुलमा काँक्राहरू पहिलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलीपुर बनाइसकेका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले सर्दको स्वस्थ यामलाई उदान्त बनाइरहेका थिए। केटाकेटी र युवा तन्नेरीहरूले दिउँसो पिङको चेहाइ चेहाइ र रातको गाना बजानाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेका थिए। अनि लीला, यस्ता उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुल्ला वायुमण्डलमा स्वतन्त्र चरा झैँ उड्थ्यो होला। साथी, हजुरहरूलाई मैले वाचन गरेको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी बसाइमा अर्को नयाँ कथा लिएर हजुरको सामु उपस्थित हुनेछु भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। शुभ रात्रि।